रिस, आँसु र माया एउटा साचो सम्बन्धको कथा। नमस्कार, म हुँ सचिन मगर र हजुरहरूमाझ एउटा कथा वाचन गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया भने कमेन्टमा अवश्य राखिदिनु होला। माया भन्नु नै यस्तो सम्बन्ध हो जहाँ झगडा हुन्छ, मनमुटाव हुन्छ, तर तिनीहरू सबै सुल्झाएर फेरि सँगै बस्न सकिन्छ। माया कहिले पूर्ण रूपमा सजिलो हुँदैन। कहिलेकाहीँ विचार नमिल्न सक्छ, शब्दहरू तितो लाग्न सक्छ, तर मन दुख्न सक्छ। तर साँचो माया त्यही हो जहाँ ती सबका बावजुद पनि सम्बन्धलाई टिकाइन्छ। हामी झगडा गर्छौँ किनभने हामीलाई एक अर्काको कुराले असर गर्छ। हामी गुस्सा हुन्छौँ किनभने हामी मायामा छौँ। तर त्यही माया हामीलाई फेरि मिल्ने हिम्मत दिन्छ। झगडापछि आउने माफी, काखमा अँगालो अनि आँखामा आँसु, ती सबै माया हो। कहिलेकाहीँ माया बचाउन इगोभन्दा इमोसन ठुलो हुन्छ। साँचो प्रेममा कसले गल्ती गर्यो भन्दा कसरी मिल्ने भन्ने सोच महत्त्वपूर्ण हुन्छ। हामी सबै अपूर्ण छौँ, तर माया त त्यही हो, अपूर्णतामा पूर्णता खोज्ने प्रयास। साँचो माया कहिले पनि साथ छोड्दैनन्। परिस्थितिले परीक्षा लिन्छ, समयले धैर्य माग्छ, तर जसले माया गर्छ उसले हार मान्दैन। ऊ रहन्छ, लड्छ र फेरि सम्बन्ध बचाउँछ। त्यो नाता जहाँ तिमी रिसाउ म मनाउँछु, तिमी टाढा जाँदैछौ म समातेर राख्छु, यही हो साँचो प्रेम। सम्बन्ध त्यति बलियो हुन्छ जब दुवैजनाले साथ छुटोस् भनेर होइनन्, सँगै बस्नको लागि प्रयास गर्छन्। माया त सधैँ एक अर्कालाई बुझ्ने, स्वीकार्ने अनि साथ दिने नाम हो। झगडा भयो भनेर डराउन पर्दैन, मिलाउने चाहना मार्न हुँदैन। हवस् त, कृपया हजुरहरूलाई कस्तो लाग्यो सुनेर आफ्नो प्रतिक्रिया भने अवश्य राखिदिनु होला। धन्यवाद।